एउटा छोरो, बाबुआमाको एउटा छोरो, धेरै पढेछ, धेरै पढाएछन् बाबुआमाले, प्रोफेसर भएछ। पुरानो कहानी अलिकति पुरानै हो, हाम्रो बाउ हजुरबाउको पालाको है। अनि गाउँमा प्रोफेसर ठुलो, एउटा छोरो मस्त पढाए, अनि बिहा भयो। बिहा सामान्यतया पहिला पहिला बाबुआमाको राजी खुसीले नै हुन्थ्यो है। बिहा भयो, अब के होला भने जिज्ञासा बढिया छ है। हो, कथाले यही त जिज्ञासा बढाउँछ, बढ्नु पनि पर्छ, जिज्ञासा बढाउनु पनि है। अनि बिहा भएछ, अब केटो त प्रोफेसर, अब सामान्यतया इन्ट्रेस्ट हुन्छ कि केटीले पनि राम्रै पढे लेखे भए त अझै राम्रो। तर समस्या के थियो भने त्यति बेला बाबुआमाले सोध्थेनन् छोरालाई है, बाबुआमालाई राम्रो भयो त अनि बिहा गरिदिने। अनि बिहा गरिसकेपछि अनि केटाले केटीले सोधेछ, तिमी कति पढाएको हो नानी, बुढीलाई, मतलब नयाँ दुलैलाई। अनि बुढीले त भन्छ, यो पढाइ भने के हो है, अब प्रोफेसर, बुढा प्रोफेसर। अब नयाँ दुलैले त जवाब के दिन्छन् कि यो पढाइ भन्ने चिज के हो है। अब अलिकति बिचरालाई मनमा इन्फेरिटी भावना हुन्छ, यार बाबा बताओ, म प्रोफेसर और मेरो बुढीलाई पढाइ भनेकै के हो भन्ने नै थाहा छैन, अलिकति लाजमर्दो जस्तो टाइपको उसको मनमा फिलिङ हुन्छ। अरूभन्दा नि कहिलेकाहीँ यसो पार्टी पुर्टी बिहा बर्तनमा यताउता जाँदाखेरिमा मान्छेहरूले परिचय गर्छन्, सोध्छन् के हुन्छ, ओ त्यति बेला अब के भन्ने होला, मेरो बुढीलाई पढाइ भने पनि के हो आउँदैन है, म प्रोफेसर, बोला अलिकति मनमा त्यो इन्फेरिटीको भावना उसलाई जाग्यो। अनि उसको इच्छा थियो कि कमसेकम बुढीले यति त पढोस् है भन्ने। अनि त्यसपछि प्रोफेसर साहबले बुढीलाई भन्छन् कि तिमी पढ है, के तिमी पढ। अनि अब त्यो दुलैले जवाब दिन्छन्, मलाई यो जिद्द नगर, बाबुआमा लागिरहेको वर्षौँदेखि म अहिलेसम्म खोजिरहेको छु कि यो स्कुल भन्ने चिज बनाउने को होला, त्यसलाई पाएदेखि त्यो कारणले मलाई जिद्दी नगर, बाबुआमा जिद्दी गरे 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 केही लागेन, अब तिमी पनि मेरो पछाडि नपर है। लाख कोसिस गर्यो, प्रोफेसर साहबको एक सुनेन है। एक दिन जिद्दी गरे कि अब तिमी पढ। बुढीले के भन्छन्, किन मेरो हातको तातो तातो खाना मन परेको छैन, मिठो लागेको छैन, धम्की नि दिन थाले। अब यदि पढ पढ भन्छौ भने 3 दिनको खाना एकै दिन बनाएर राखिदिन्छु, ठिक छ? अब प्रोफेसर साहब चुप बसे, ठिकै छ, अब के गर्ने है। तैपनि प्रोफेसर साहबमा एक मनमा चाहिँ थियो यार, जिद्दपन चाहिँ थियो होइन, यार मेरो बुढी अलिकति भने नि पढे त हुन्थ्यो। बच्चा भए, एउटा छोरा एउटा छोरी, छोराछोरी लगभग 9-10 वर्षका भए। प्रोफेसर साहबले त आफ्नो जिद्दी छोडेनन् है। प्रोफेसर साहबले सोचे ठिकै छ, फर्स्ट पार्टीले काम चलेन त सेकेन्ड पार्टी, सेकेन्ड पार्टीले काम चलेन त थर्ड पार्टी। सामान्यतया डाइरेक्ट सेलिङ बिजनेसमा, हाम्रो बिजनेसमा पनि थर्ड पार्टीको बडो भूमिका हुन्छ है। आफ्नो मान्छेले भने सुन्दैनन्, अर्को मान्छेले भने सुन्छन्, थर्ड पार्टीको बडो काम हुन्छ। त प्रोफेसर साहबले सोचे कि थर्ड पार्टी एप्लाई गर्नु पर्यो। अब आफ्नो बच्चाहरूलाई भने कि तिम्रा आमाले पढेका छैनन्, यसो तिमीहरूले भने मान्थिन् कि त, अझै पनि केही बिग्रिया छैन, अलि पढे राम्रै हुन्थ्यो भनेर बच्चाहरूले आफ्नो कुरा मनाउनलाई यसो भनेर हेरे। बच्चाहरूले पनि प्रयत्न गरे, बच्चाहरूले पनि फेरि त्यही, किन तिमीहरूलाई चाँडै बोर्डर्स जानु छ कि क्या हो, घरमा बस्न मन लागेन, पढाइदिइहालौँ क्या हो है। अनि बच्चाहरू पनि अल्टिमेटली चुप बसे, केही लागेन, कसैको केही लागेन। अब केही वर्षपछि लगभग उनी पनि झन्डै 50 वर्षकी पुगिन्, तैपनि प्रोफेसर साहबको मनमा चाहिँ एउटा जिद्दपन थियो क्या कि पढे त राम्रै हुन्थ्यो है। अच्छा, अब प्रोफेसर पढोस् किन चाहन्थे? किनकि जागिरमा प्रोफेसर साहब जागिरमा, बच्चाहरू अब बिस्तारै बिस्तारै कलेज पढ्न गए, बोर्डर्स गए, घरमा एक्लै भएको बेलामा कहिलेकाहीँ किनमेल गर्नु पर्यो है। गएको बेलामा 100 रुपियाँ 70 रुपियाँको सामान लियो, 100 रुपियाँ दियो, 30 रुपियाँ फिर्ता गर्नुपर्छ, यस्ता यस्ता केही बेसिक चिज त आओस् भन्ने प्रोफेसर साहबको कमसेकम उनलाई एक मनमा आइडिया थियो। अथवा कसैले केही यसो केही पठाए, केही दे, चिठी पत्र यसो पढ्न त सकियोस्, यस्तो टाइपको उनको इन्टेन्सन थियो। तर कतै नमाने है। कहिलेकाहीँ तपाईँले पनि त्यही गर्नुहुन्छ नि, नयाँ मान्छेलाई भन्नुहुन्छ कि भाइ यो महाअभियानमा आफ्नो आफ्नो समृद्धिको साथमा राष्ट्रको समृद्धिको यो महाअभियानमा जोड भाइ भनेर तपाईँले भन्नुहुन्छ है। तपाईँको त इच्छा छ कि भाइ यो मेरो आफ्नो मान्छे, चिन्या मान्छे, जाने मान्छे, पछि गएर फेरि पस्ताउनु नपरोस्, अहिले समयमा भनिदिन्छु, समयमा नै अहिले सुरु गर्यो भने भविष्य यसको राम्रै हुन्छ, पछि फेरि किन भनिनस् भनेर नभनोस् भनेर तपाईँको त इन्ट्रेस्ट हुन्छ, तपाईँलाई त थाहा छ, तपाईँलाई त इच्छा छ, तर काम भनेको त उसको इच्छा भएपछि बन्ने हो है, उसको इच्छा नभएपछि त काम बन्दैन। समस्या त यहाँनिर छ नि, तपाईँको त इच्छा छ कि त्यसको राम्रो होस्, त्यसको कल्याण होस्, समय बदलिएको छ, समय परिस्थिति अनुसार आफूले आफूलाई ढाल्नुपर्छ। आजदेखि डाइरेक्ट सेलिङमा, आजदेखि हेल्दी लिभिङमा लाग्यो भने उसको पनि राम्रो हुनेवाला छ, उसको स्वास्थ्य बन्नेवाला छ, उसको बच्चाहरूको क्यारियर पनि बन्नेवाला छ, जागिर त मिल्नेवाला छैन। तपाईँको त राम्रो इच्छा छ, तपाईँको त धेरै राम्रो छ, तर उसले बुझ्नु पर्यो नि, अब उसले त बुझ्दैन है। हो यस्तै है। त बच्चाहरू पनि असफल भए, आखिर अल्टिमेटली प्रोफेसर साहबको इच्छा चाहिँ पुरा चाहिँ भएन। तैपनि प्रोफेसर साहब पनि जिद्दी नै थिए, लागि नै रहे। बच्चाहरू अब बोर्डर्स गए, कलेजमा गए, अनि घरमा बुढाबुढी। एक दिन के भयो कि प्रोफेसर साहब बेलुका अचानक घर आए। घर आएर ब्याग स्याग प्याक गरेर, ल म अब 20 दिनको लागि बाहिर जाँदैछु, मलाई सरकारले पठाउँदैछ केही विशेष तालिमको लागि, म 20 दिनको लागि जाँदैछु, ल राम्रोसँग बस्नु भनेर प्याक गर्छन् बा। अब बुढीलाई त्यहाँनिर अलिकति डाउट भयो। के डाउट भयो कि तिमी पहिला त एक दिन कहीँ जानु छ भने पनि 3 दिन पहिला बताउँथ्यौ कि म जाँदैछु यहाँ भनेर, अहिले 20 दिनको लागि जाँदैछु अरू अचानक इमर्जेन्सी प्याक सुक गरेर के हो? अब बुढीको मनमा अलिकति चाहिँ निको छाँट लागेन है, ठिक लागेन, अलिकति डाउट पैदा भयो है। अब के होला, अब के होला, यस्तै बढिरहने है क्या अब भन्ने भयो होला है, अब के होला, ठिकै जे होला नि राम्रै होला होइन। अब प्रोफेसर साहब अचानकै ब्याग स्याग प्याक गरेर जान्छु भन्न थाले। बुढीको मनमा हल्का निको छाँट चाहिँ लागेन है। ल ठिकै छ, गए, केही फरक परेन। अब भोलिपल्ट लगभग 27-28 वर्षको उमेरको एउटा महिला, जनानी, के भन्छ, जनानी नै भन्छ के भन्छ, यो त संस्कृतमा हो कि क्या हो है, महिलाले यसो ढोका खटखटाउँछिन् है। अनि त्यसपछि त्यो प्रोफेसर साहबको बुढी यसो ढोका खोल्छिन्, हेर्छिन् त 27-28 वर्षको एकजना महिला। अनि उनले सोध्छिन् कि प्रोफेसर साहब घरमा हुनुहुन्छ? अनि प्रोफेसर साहबको बुढीले भन्छन् घरमा त छैनन्, 2 दिन पहिले नै 20 दिनको कहीँ ट्रेनिङको लागि भनेर निक्लेर जानुभएको छ। अब महिलाले के भन्छन्, न हिजो त बजारमा भेटेको थिएँ मैले, सँगै चिया पिएको, आज भेट्ने भनेर मलाई बाचा गर्नुभएको थियो, कहीँ नभेटेर म यहाँ भेट्न आएको। ल अब चाहिँ के भयो, अब चाहिँ पक्का भयो है, प्रोफेसर साहबको बुढीमा अब पुरै राम्रैसँग घन्टी बज्न थाल्यो, टङ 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 बज्न थाल्यो। ल है, आहा, हेर हेर कस्तो मुस्कुराएर बस्नुभयो, ठिकै छ, सस्पेन्सन राम्रै हुन्छ है। अब मतलब उनको जुन शङ्का थियो नि कि एक दिन बाहिर जाने मान्छे 3 दिन पहिलादेखि भन्थे भने आज 20 दिनको लागि जाने, तर तुरुन्तै इमर्जेन्सी, त्यहीँनिर उनलाई अलिकति डाउट लागेको थियो। अब फेरि ती महिलाले जब त्यसो भनिन् त उनको डाउट अब एकदम फुल एन्ड फाइनल पक्का भयो। ठिक छ, अब लाग्यो कि अब निको छाँट चाहिँ छैन है। फेरि त्यो महिलाले जाँदा जाँदै उनले के भनिन् भने, अब ल ठिकै छ प्रोफेसर साहब हुनुहुन्न, केही छैन, प्रोफेसर साहब आइसकेपछि यो चिठी उहाँलाई दिने होला भनेर एउटा चिठी उनको हातमा पक्राइन्। अनि फेरि के भन्छन् फेरि तिनी, ध्यान राख्नु होला, यो चिठी अरू कसैलाई पनि पढ्न नदिनु है, अनि यो चिठी प्रोफेसर साहबलाई पनि कहीँ एकान्तमा गएर पढ्नु भनेर भन्नु होला।
है। बस यति भनेपछि त अब फुल एन्ड फाइनल। अब प्रोफेसर साहबको बुढीको दिमागमा अब त 12 भोल्टकै करेन्ट बग्न थालेको है, पुरै चारैतिरबाट शङ्काको बादल मडराउन थाल्यो। अब त्यो स्वाभाविक पनि हो है, परिस्थिति त्यस्तै त्यस्तै बनिएको छ। अब प्रोफेसर साहबको बुढी धर्म सङ्कटमा, अब यसमा के लेख्या होला जान्नु बडो जिज्ञासा छ, के गर्नु? एक मन उनले सोचिन् कि म छिमेकीलाई गएर पढाउँछु हैन, छिमेकीलाई पढ्न लाउँछु। फेरि तुरुन्तै अर्को मनमा आयो फेरि कि ओहो, यदि यसमा केही गलत चिज लेखेको रहेछ भने त मेरो बुढाको प्रति छिमेकीको दृष्टिकोण हमेसा बदलिन्छ, नराम्रो हुन्छ, मेरो बुढा त हमेसाको लागि बदनाम हुन्छ है। त उनलाई मनमा डाउट आयो, होइन एक मन लाग्छ कि पढाउँ, अर्को मनले भन्छ कि न। फेरि उनले सोची, मेरा छच्छरी त पढे लेखेका छन् नि, अब तुरुन्तै छच्छरीले उनले फोन गर्छिन् है, बाबु हो तुरुन्तै तिमीहरू घरमा आऊ है। अचानक घरमा किन बोला होला, बडो छच्छरीलाई पनि टेन्सन, मैले अरू केही पनि जानेको छैन, तिमीहरू छिट्टै तुरुन्तै आओ है। उनको मनमा एकपल्ट लाग्यो कि बच्चाहरूलाई पढाउँछु, फेरि बच्चाहरू घरमा पनि आए, फेरि उनको मनमा दुविधा भयो, ओहो यदि यसमा केही नराम्रो चिज लेखा रहेछ भने त फेरि बाउप्रति बच्चाको दृष्टिकोण त बिल्कुल बदलिन्छ, मतलब बाउ छोराहरूको बाउ छोरीको सम्बन्ध बिग्रिन्छ, राम्रो हुँदैन, मेरो बुढा बदनाम हुन्छन्, बच्चाहरूको दृष्टिकोणमा मेरो बुढा गिर्छन् फेरि है। फेरि बडो डाउट भयो, फेरि टेन्सन भयो है। त अल्टिमेटली बुढीले त्यो चिठीलाई चुपचाप आफ्नो गोप्य आलमारीको कपडाको मुनि लेयरमा घुसाएर राखिन् है। अब त्यसपछि छच्छरीलाई, किनकि फरेन बोलाइसकेका थियो, अनि छच्छरीलाई भन्न थाले कि अब मलाई पढाऊ, अब मलाई पढ्नु छ है। अनि त्यसपछि बच्चाहरूले भन्छन् यो 50को उमेरमा के भयो हाम्रो आमालाई, अस्ति नै त पढ्ने पढ्ने भन्दाखेरि बिल्कुल टेरेकै थिएनन्, अहिले त पढ्ने पढ्ने भन्छन्। बच्चाहरूले भन्छन् आमा हामी पढाउन सक्दैनौँ, किनकि 2-3 दिनपछि हाम्रो परीक्षा छ, तपाईँले अचानक इमर्जेन्सी आउनुभयो त्यो कारणले आएको होइन भने हामी त फर्किनुपर्छ, त हामीबाट यो सम्भव हुँदैन, तपाईँ बाउसँग कुरा गर्नु है। अनि प्रोफेसर साहबको बुढी के भन्छ, बाउ साउ छोड, मलाई तिमीहरूले पढाउनु पर्छ, तिम्रो बाउ ठुलो कि म, मैले घर चलाउँछु, मेरो कुरो सुनाऊ है। बुढी त जङ्गिन थालिन् छचरीप्रति। अनि बच्चाले पनि भन्छन् आमा कुरो बुझ्नु, हाम्रो इक्जाम छ, जानुपर्छ, ल ठिक छ मलाई कोचिङ गराऊ, कोही मास्टर बोलाऊ। फेरि बच्चाहरूले सम्झाउँछन् परीक्षाको समय छ, कोचिङ दिनको लागि हर कोही पाइँदैन, समस्या छ, पढ्नुको लागि जानु पर्यो भने पनि टाढा जानुपर्छ, त्यो पनि 5 किलोमिटर, जान आउन 10 किलोमिटर, तपाईँलाई स्कुटर साइकल चलाउनु पनि आउँदैन, पैदल हिँड्नुपर्छ। बुढीले भन्छन् म पैदल हिँड्छु तर म पढेरै छाड्छु है। अब मनमा यति आगो थियो नि कि मैले पढ्नुपर्छ भन्ने आगो थियो नि, त्यो कारणले 15-16 दिनमा यति धेरै पढिन् कि 15-16 दिनमा करिब करिब सानातिना यताउता चिठी पत्र पढ्न लायक पनि बने है। प्रोफेसर साहब अल्टिमेटली यति नै चाहन्थे बस कि मेरो बुढी सानातिना यस्ता कामहरू आफै डिल गरून्, बजार बजार जाँदाखेरिमा पैसा ऐसाको हिसाब गर्न जानु होइन, यही नै प्रोफेसर साहबको इन्ट्रेस्ट थियो है। त बुढीमा भित्र आगो थियो, 16 दिनमा नै करिब करिब पढाइ कम्प्लिट गरिन् है। अनि त्यसपछि करिब करिब अब बुढा पनि आउने समय भयो, बुढा पनि आए है। अनि त्यसपछि बुढीको पढाइ कम्प्लिट भएको थियो। अनि त्यसपछि गएर आलमारीमा गएर यसरी निकालेर हेर्छिन् त्यो चिठी जुन उनले राखेका थिइन्, अनि त्यसमा लेखिएको रहेछ, यो सम्पूर्ण नाटक तिमीलाई पढाउनको लागि नै गरिएको थियो हैन। ठिक छ। त भनेपछि प्रोफेसर साहब त्यस्तै जिद्द पनि हुनुपर्छ, मतलब बिजनेसमा पनि, बुझ्नु भने। त अल्टिमेटली प्रोफेसर साहब सफल भयो कि भएनन् हैन? बस त्यो प्रकारको मतलब आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि त्यो प्रकारको प्यासन तपाईँमा हुनुपर्छ, धैर्य हुनुपर्छ हैन। त अल्टिमेट सोचेको कुरा मैले गरेरै छाड्छु भन्ने एक इरादाको साथमा यदि तपाईँ लाग्नुभयो भने असम्भव केही पनि छैन